कर्णालीमा उत्पादन भएको अदुवा युरोपसम्म पुग्न थालेको छ। युरोपबाट माग आएपछि किसानले अदुवा उत्पादनलाई पनि वृद्धि गर्न थालेका छन्। अदुवासँगै यहाँ उत्पादन भएको बेसार पनि विदेश निर्यात हुन थालेको हो। किसानले उत्पादन गरेको अदुवा खरिद गरेर सुर्खेतको भेरीगङ्गा नगरपालिका 5 कालिदमारमा रहेको अदुवा प्रशोधन उद्योगले विदेशसम्म निर्यात गर्न थालेको हो। उद्योगका अनुसार स्वदेशमा भन्दा विदेशबाट अदुवाको माग धेरै आउने गरेको छ। यसकारण पनि यो उद्योगले किसानबाट खरिद गरिएको अदुवा र बेसारलाई प्रशोधन गरेर युरोपसम्म निर्यात गरिरहेको छ। पहिला यहाँका किसानले उत्पादन गरेको अदुवाले बजार नपाउने समस्या थियो, तर कालिदमारस्थित the organic भ्यालीमा रहेको अदुवा प्रशोधन उद्योगले अदुवा र बेसारलाई प्रशोधन गर्न थालेपछि विदेशमा बढी निर्यात हुन थालेको हो। कर्णाली तथा लुम्बिनीमा उत्पादन हुने अदुवा विषादीरहित, अर्ग्यानिक र गुणस्तरीय भएकाले पनि युरोपबाट यसको माग बढिरहेको उद्योगका प्रबन्ध निर्देशक सुलोचना श्रेष्ठले बताउनुभयो। विदेशबाट माग धेरै भएकाले बजारीकरणको समस्या नभएको भन्दै उहाँले किसानलाई उत्पादन बढाउनका लागि स्थानीय सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। उद्योगमा वर्षेनी 1500 मेट्रिक टन अदुवा र बेसार प्रशोधन हुन्छ। उद्योगमा हाल 1200 मेट्रिक टन अदुवा र 300 मेट्रिक टन बेसार प्रशोधन हुने गरेको छ। अदुवा उत्पादनका लागि कर्णालीको हावापानी उपयुक्त छ। यहाँका सुर्खेत, सल्यान र रुकुम लगायतका जिल्लामा अदुवा उत्पादन हुन्छ। तर उद्योगका अनुसार सबैभन्दा बढी अदुवा सल्यानमा उत्पादन हुन्छ। सल्यानबाट मात्रै एक सिजनमा 1200 मेट्रिक टनसम्म अदुवा उद्योगमा आउने गरेको उद्योग निर्देशक श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार रुकुमबाट 800 र सुर्खेतबाट 200 मेट्रिक टनसम्म अदुवा उद्योगमा आउने गरेको छ। उत्पादन धेरै भएको वर्ष उद्योगमा बढीमा 2300 मेट्रिक टन अदुवा र बेसार आउने गर्दछ। उत्पादनलाई वृद्धि गर्न सकेमा विदेशको माग पनि धान्न सकिने श्रेष्ठको भनाइ छ। यो उद्योगमा अदुवा र बेसार मात्र होइन, सिस्नो र टिमुर पनि प्रशोधन हुन्छ। उद्योगले अचेल किसानबाट सिस्नो र टिमुर पनि खरिद गर्न थालेको हो। किसानबाट खरिद गरिएको सिस्नो र टिमुरलाई प्रशोधन गरेर बिक्री गरिन्छ। उद्योगमा सिस्नो र टिमुरलाई सुकाएर पाउडर बनाइन्छ। त्यसलाई प्याकिङ गरेर निर्यात गर्ने गरिएको उद्योगले जनाएको छ। यस्तै अदुवा र बेसारलाई पनि उद्योगमा प्रशोधन गरेर पाउडर बनाइन्छ। यही पाउडरलाई प्याकिङ गरिन्छ अनि मात्र अदुवा र बेसार बजारमा पठाउने गरिएको छ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।